थाहा छैन मलाई म कति कति कठोर भएँ। आमा बित्नु हुँदाखेरि पनि मेरो आँखाबाट आँसु झरेन। आज यो दिन आउँदाखेरि चाहिँ अनि मैले काम गर्न नपाउनु भनेको त मेरो लागि त त्यो त एकदम दुःखदायी कुरो हो नि त। बुवाले चाहिँ अलिकति अब छोरो आइदिए हुन्थ्यो जस्तो म गर्नुहुन्थ्यो। मैले बुवालाई पनि फेरि सबै कुरा सम्झाएँ। दर्शक महानुभावमा धेरै क्षमा चाहन्छु, मैले अहिलेसम्म बोलेको थिइनँ कुराहरू आज मिडियामा बोल्दैछु। त्यहाँ कसैलाई थाहा छैन कि म रोएको भन्ने कुरो। म उता गएर रोएँ एकछिन, फेरि आँसु पुछेर फेरि जियो त्यसरी आएँ। आमा बित्नु भएपछि त एक हप्ता त लगभग लगभग म कोमामै गए जस्तो भएँ। मेरो लागि केही नै छैन, अब संसार सबै के के रहेछ त। बढी एक्सपेक्टेसन मैले आमामा राखेको थिएँ नि त, किनभने सपोर्ट पनि आमाले गर्नुभयो क्षेत्रमा। अनि म अब छैन, अब मैले कसको लागि गर्ने?
पात्रमा त हिट हुनुहुन्छ नि, रियल श्रीमान श्रीमती चाहिँ हुनुहुन्छ कि श्रीमती हुनुहुन्छ कि हुनुहुन्न?
हजुर
नआउनुको रिजन नल्याउनु भएको हो कि?
होइन, कतिपय कुराहरू मेरो परिवारका सदस्यहरूलाई सदस्यहरूमा चाहिँ रुचि छैन भनेदेखि ती कुराहरूलाई मैले जोड गर्नु पनि राम्रो हुन्न। अब विदेशमा कोही अब छोराछोरी विदेशमा जानुहुन्छ भनेदेखि उहाँहरू चाहिँ 2-3 वर्षसम्म 4-5 वर्षसम्म घर नआउँदा चाहिँ केही फरक नपर्ने विदेशमा जाँदा चाहिँ। अनि यहीँ नेपालमै काम गर्ने क्रममा चाहिँ एक रात मात्रै कतै बिजी भएर चाहिँ काममा खट्यो भनेदेखि किन आएन छोरो घर। अहिले मलाई बरु एउटा मन दुखाइ चाहिँ के छ भने बरु साथीभाइहरू चाहिँ बरु मसँग अलिकति टाढिएको महसुस गरिरहेको छु। जसले मलाई प्रेरणा जसले दिनुभएको थियो, हौसला दिनुभएको थियो, जुन स्वयं त्यो व्यक्ति नै नरहनु भएपछि त मैले कसको लागि नाम कमाउने, कसको लागि म खट्ने, कसको लागि मैले पैसा कमाउने जस्तो फिल भएको थियो। परिवारका सदस्यहरू नै मिडियामा आउन चाहिँ नरुचाइदिनु भएको कारणले गर्दाखेरि म आफू चाहिँ मैले चाहिँ ल्याउन असमर्थ भएको छु। म आफूले चाहिँ परिवारको विषयमा बोल्न पनि असमर्थ छु। मेरो बुवा व्यापारी भएको कारणले गर्दाखेरि अब मलाई व्यापारी बनाउन खोज्नु भएको थियो, त्यो चाहिँ हुन सकिनँ। बोन क्यान्सरले जुन छटपटाहट आमामा हुन्थ्यो, शारीरिक छटपटाहट, त्यो छटपटाहट आमा छटपटिनु भएको म आफैले देख्न सक्दिनँ थिएँ कि होइन, यही दिन आओस् भनेर। होइन, यत्रो वर्ष, आज 27 वर्षपछि यो दिन आइरहेछ मेरो, मैले काम पाइरहेको छु भने 27 वर्षको मैले गरेको जुन दुःख थियो यही दिनको प्रतीक्षालय हो नि त। घरको जेठो छोरो भएको कारणले गर्दाखेरि पनि बुवाको दुःख मैले देखेको थिएँ, त्यो दुःखलाई महसुस गर्न सक्थेँ। मेरो व्यस्तताको हिसाबले घरमा पनि म राम्रोसँग जान पाउँदिनँ। हुन त जन्म दिने आमा हुनुहुन्छ, तर पनि त्यति गाह्रो भएर चाहिँ के बाँच्नु जस्तो पनि मलाई लागिरहेको थियो। बरु आनन्द चाहिँ भयो जस्तो लाग्यो, किनभने शारीरिक यातनाबाट त मुक्त पाउनु भयो नि त आमाले। आमा नरहनु भए पनि आमाको आशीर्वाद मेरो शिरमा छ भन्ने हिसाबले अगाडि बढिरहेको छु। आमाको फोटो अहिले पनि छ मेरो त्यहाँ।
एकदम।
मलाई केही समस्या हुन्छ भने, टेन्सन हुन्छ भने म यही चेयरमा हो, यसरी बसेर आमालाई नै हेर्ने हो मैले। आमा हुन्छ त्यति टेन्सन हुँदैन थियो नि त, आमा हुनुहुन्छ भन्ने हुन्थ्यो, अनि त्यो खालको पन थियो। अहिले आमा बित्नु भइसकेपछि अलिकति डाउन चाहिँ भएको, अलिक झन् रिजर्भ भएँ कि।
अहिले 11वटा सिरियल हप्तामा आउँछ।
हजुर, अहिले मेरो 11वटा सिरियल चाहिँ हप्तामा प्रसारण भइरहेको छ।
ओके, टाइम सेड्युल चाहिँ कसरी मिलाउनुहुन्छ सर यसलाई? यो 11वटा सिरियल एक हप्तामा 11वटा सिरियल आउँदै गर्दाखेरि टाइम सेड्युल तपाईँ भ्याउनुहुन्छ?
हजुर हजुर, अहिलेसम्मलाई चाहिँ भ्याएको छु मैले, किनभनेदेखि मैले पहिला पनि बोलेको छु, पहिला पनि भन्ने गरेको छु। किनभनेदेखि अब यो क्षेत्रमा धेरै समय व्यतीत गरेको कारणले गर्दाखेरि जति पनि मेकर हुनुहुन्छ उहाँहरू मेरै साथीभाइको सर्कलमा हुनुहुन्छ, अनि उहाँहरूले चाहिँ समयलाई चाहिँ मिलाइदिनुहुन्छ। अब यतिसम्म मलाई कोअपरेट गर्नुभएको छ कि अब मेकरहरूदेखि लिएर सिनियर सिनियर आर्टिस्टहरू जो हुनुहुन्छ उहाँहरूले समेत पनि, अथवा जुनियर आर्टिस्टहरूले उहाँहरूले समेत पनि, अब जुनियरहरूले दाइ बिजी हुनुहुन्छ, ठिक छ नि त, हामी मिलाउनु टाइम भन्नुहुन्छ। सिनियर आर्टिस्टहरूले पनि विनोद बिजी छ अहिले, ल ठिक छ विनोदको टाइममा राख्नु नि त, हामी मिलाउँछौँ नि त भन्नुहुन्छ। त्यो भनेको एक प्रकारको कोअपरेट हो होइन। अनि सबैको चाहना चाहिँ मैले चाहिँ सबैतिर भ्याउँदाखेरि चाहिँ भ्याइदिए राम्रो भन्ने सबैको चाहना छ। त्यसले गर्दाखेरि उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले चाहिँ नभए त हुन्छ नि, ए ऊ चाहिँ स्टार, उसको लागि हामीले टाइम छुट्याउनु पर्ने भन्ने खालको पन पनि हुन्छ कतिपय व्यक्तिहरूमा। तर त्यो पन मैले जति पनि काम गरेको छु, जति पनि अग्रजहरूसँग काम गरेको छु, कसैबाट पनि त्यो पन मैले पाएको छुइनँ। उहाँहरूको सोच्ने जस्तै हो, क्वान्टिटीको हिसाबले म व्यस्त छु, क्वान्टिटीको हिसाबले मेरो धेरै छ सिरियल, तर सिनियर दाईहरू, सिनियर अब जो हुनुहुन्छ अनि उहाँहरूको क्वान्टिटीको हिसाबले कम भए पनि उहाँहरू सिनियर त सिनियर हो नि त फेरि होइन, मान्नु त मैले पर्ने हो नि त होइन। तर पनि उहाँहरूले चाहिँ मलाई माया गरेर होला सायद होइन, अनि होइन विनोद भाइ बिजी छ, ठिक छ विनोद भाइको सेड्युलमा हालौँ, हामी मिलाउँछौँ भनिदिनुहुन्छ कि। त्यो चिज मैले कमाएको रहेछु, सबैजनाको साथ, सबैजनाको कोअपरेट होइन, त्यस कारणले मैले सबै भ्याएको छु। र रह्यो त्यो कुरो, अर्को कुरो के भनेदेखि महिनामा अब जस्तै हाम्रो सिरियलको सुट गर्ने क्रममा चाहिँ तपाईँको एक दिनमा, मैले पहिला पनि भनेको छु, एक दिनमा चाहिँ 2-3 एपिसोड चाहिँ खिच्नुहुन्छ कि म जाँदाखेरि चाहिँ मैले डे वाइज काम गरेको हुन्छु, 2-3 एपिसोड चाहिँ सुट गर्नुहुन्छ उहाँहरूले। 2-3 एपिसोड गर्नेपछि अब जस्तै एउटा सिरियलमा मैले एक दिन जाँदाखेरि चाहिँ 3 एपिसोडको मेरो जम्प गरेर खिचिदिनु भएपछि त म त 3 हप्ता फ्री भएँ नि त होइन। त्यो भएको कारणले गर्दाखेरि अनि अरू अरू सिरियललाई पनि मैले त्यो अनुसार टाइम दिन सक्छु। अनि अब अहिले मैले 11वटा सिरियल काम गर्दाखेरि चाहिँ अब समग्रमा बुझ्ने हो, समग्रमा हेर्ने हो भनेदेखि एउटा सिरियललाई मैले महिनाको 2 दिन टाइम दिएको रहेछ कि होइन।
ए ओके।
भनेपछि किनभने एक दिन म जाँदाखेरि मिनिमम पनि 2 एपिसोड त खिच्नु नै हुन्छ नि त उहाँहरूले, भनेपछि त 2 दिन दिएपछि 4 एपिसोड खिच्नुहुन्छ। अझ कतिपयमा अब कतिपय ठाउँमा सिरियलहरूमा कस्तो भइदिन्छ भनेदेखि पुरै एपिसोडभरि त मेरो चरित्र त घुमिरहँदैन नि त, मेरो 4 सिन 3 सिन पनि हुनसक्छ, कुनैमा 1 सिन पनि हुनसक्छ। त्यो हिसाबले सुट गर्दाखेरि चाहिँ फेरि कस्तो भइदिन्छ भनेदेखि एक दिनमा कहिलेकाहीँ त 3 एपिसोड पनि हामी खिचिदिन सक्छौँ कि। अनि त्यसले त झन् मलाई एउटा स्ट्रकको हिसाबले चाहिँ त्यो राम्रो भयो नि त। त्यसले गर्दाखेरि मैले सबैतिर चाहिँ टाइम दिन पाइरहेको छु। र प्रमुख कारण भनेको त कोअपरेट हो, सबैले मलाई कोअपरेट गरिदिनु भएको छ, मलाई सहज वातावरण बनाइदिनु भएको छ। त्यसको लागि अब जुनियर्स जति पनि हुनुहुन्छ मभन्दा उहाँ कलाकार, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सिनियर मेरो जति पनि हुन्छ, सिनियर कलाकार जति पनि हुन्छ जसलाई मैले सम्मान गर्नुपर्छ उहाँहरूलाई पनि, उहाँहरूले कोअपरेट गर्नुभएको छ मलाई, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र सँगसँगै मेकरहरू जति पनि साथीभाइ हुनुहुन्छ उहाँहरूले पनि चाहिँ विनोद दाईको अथवा विनोदजीको टाइममा राखौँ नि त, उहाँको टाइम भ्याउनुहुन्न भनेर उहाँहरूले पनि कोअपरेट गरिदिनु भएको छ। नभए कतिपय मेकरहरू कस्तो भइदिन्छ भनेदेखि अब उसको टाइममा हामीले सुटिङ गर्नुपर्ने भन्ने खालको पनि पर्नुहुन्छ। तर त्यो चिज चाहिँ कसैमा पनि छैन। सबैजना जस्तै राजु मास्टर, अब राजु भाइ उहाँले पनि त्यो अनुसारले गरिदिनुहुन्छ। जस्तै कहिलेकाहीँ त के भइदिन्छ भनेदेखि 3 दिनको सेड्युल हामी सकसमा 3 दिनको सेड्युलमा गयौँ भने पनि मेरो 2 दिनमा सकाएर पठाइदिनुहुन्छ कि मैले अर्को दिन त अर्कोलाई टाइम दिन पाउँछु नि त। त्यसरी कोअपरेट गरिदिनु भएको छ मलाई, त्यो सबैलाई धन्यवाद दिन चाहन्छु।
अब यति धेरै सिरियल यता धेरै कुराहरू भनिहाल्नु भएकै छ होइन, यति धेरै सिरियलमा टाइम मिलाउने कुरा पनि भनिहाल्नुभयो, तर कहिलेकाहीँ लाग्छ जस्तो काहीँ यो कलाकारहरूलाई चाहिँ एउटा सेड्युल मिलाउन, स्केड्युल मिलाउन चाहिँ अलिकति गाह्रो हुन्छ अरे क्या। एउटा टाइम छुट्याइदिएको हुन्छ, त्यसमा टाइम समयमा नपुग्दाखेरि रिसाउने, त्यो युनिटसँग अलिकति मनमुटाव हुने खालको त्यस्तो चाहिँ विनोद सरमा कतिको भएका छन् किन यति धेरै सिरियल छ नि त।
हजुर हजुर, त्यो त्यस्तो वातावरण सिर्जना चाहिँ हुन्छ है, तर ममा चाहिँ अहिलेसम्म त्यस्तो लागु भएको छैन।
हजुर।
किनभनेदेखि नि म आफै नै टाइममा पङ्क्चुअल छु एकदमै। अनि इभन यहाँसम्म कि जस्तै इन्टरभ्यूको कुराहरूमा पनि मैले दिने क्रममा चाहिँ होइन, जस्तै टाइमिङ अब आजकै सन्दर्भ कुरा गऱ्यो भने आज मैले जहाँ बिहान टाइम दिँदाखेरि पनि उहाँहरूले 8 बजे भन्नुभएको थियो, मैले 7:30 बजे फोन गरेँ कि आफैले। भनेपछि म किनभने मलाई सबभन्दा बढी चाहिँ झन्झट लाग्ने भनेको कुर्न, होइन, आफूले पनि कुराउन चाहन्न, मलाई पनि कुराउन नलगाओस् भन्ने मेरो चाहना हुन्छ, तर कतिपय ठाउँमा कुरिन्छ पनि होइन। अनि समय, म फेरि समयलाई धेरै महत्त्व दिने मान्छे हुँ, किनभनेदेखि थाहा हुन्न कहिलेकाहीँ सानो कामले पनि मान्छेलाई माथि उठाइदिइरहेको हुन्छ होइन। त्यही भएर समयलाई हामीले जहिले पनि एकदमै महत्त्व दिनुपर्छ। कतिखेर कुन बेला चाहिँ समयले पासा पल्टिन्छ कोल्टो फेर्छ भन्ने कुरो थाहा हुँदैन। अनि त्यो अनि समय मैले चाहिँ उल्टै बरु जति पनि अहिले सिरियलहरूमा काम गरिरहेको छु, अब कतिपय मेकरहरूले उहाँहरूले चाहिँ अब जो चाहिँ प्रोफेसनल एकदमै हुनुहुन्छ उहाँहरूले चाहिँ के गर्नुहुन्छ भनेदेखि आफ्नो सेड्युल त्यो अनुसार सबैको मिलाएर तारतम्य मिलाएर चाहिँ कल गर्नुहुन्छ, पहिले चाहिँ यो सेड्युलमा हामी गर्ने भन्ने हुन्छ। कतिपयले चाहिँ के हुन्छ, कतिपय चाहिँ के हुन्छ भनेदेखि मेकिङ चाहिँ गर्नुहुन्छ तर टेक्निकली कुराहरू थाहा नभएको पनि हुन्छ। अनि उहाँहरूलाई चाहिँ अझ मैले उल्टै कल गरेर तपाईँसँग स्टक छ कि छैन अर्को भागको भनेर सोध्ने गर्छु म आफै नै, म आफैले सोध्छु। अनि सोधेर बरु तपाईँ यो टाइम राख्नुहोस् है पनि भन्छु म। इभन जस्तै अब मुभीमा जस्तो एकदम ठुलो एक्सर्साइज हुँदैन मेकिङमा, सिरियलमा एक्सर्साइज हुँदैन।
अब यहाँ त कस्तो हुन्छ भनेदेखि एकदम तुरुन्तै तुरुन्तै कथा सोच्यो, तुरुन्तै ल भोलि नै सुटिङमा जाउँ भन्ने हुन्छ, भोलि यस्तो यस्तो टाइपको पनि हुन्छ कहिलेकाहीँ। अब मुभीमा पो एकदम बसेर स्क्रिप्टदेखि लिएर एभ्रिथिङ सबै प्रिपेयर गरेर एसिस्टेन्ट पनि त्यहाँ त विभिन्न को फ्याकल्टीमा हुन्छ होइन, र कन्टिन्युटी ड्रेसदेखि लिएर एभ्रिथिङ के सबै यो चिजहरूको सबै एसिस्टेन्टहरू हुन्छ त्यसमा मुभीमा चाहिँ। तर हाम्रो सिरियलमा चाहिँ के हुन्छ भनेदेखि एसिस्टेन्ट पनि हुँदैन, सिधै भन्ने हो भने सिधै डिरेक्टर हुन्छ। अनि अब अनि त्यस्तो क्रममा चाहिँ मैले जुन दिन म सुटमा जान्छु अनि नेक्स्ट टाइम नेक्स्ट डेमा सुटमा जाने बेलामा कन्टिन्यू ड्रेसहरू उहाँले भन्न बिर्सिदिनु हुँदा पनि म आफै बुझेर त्यो ड्रेसहरू बोकेर गइदिन्छु कि हो। अनि हो यो एउटा म मेरो व्यस्तताको पछाडि यो एउटा पनि कुरो जस्तो लाग्छ, किनभने म आफै सिन्सियर छु होइन। त्यो सिन्सियर हुनुको पछाडि के त भन्दा मेरो अनुभव हो। यत्रो वर्ष यत्रो सालको जुन अनुभव मेरो छ, मलाई थाहा छ नि त कहाँ के कथा कसरी लानुहुन्छ उहाँहरूले, कहाँ कन्टिन्युटी पर्न सक्छ। अनि मैले त्यो म बोकिदिन्छु ड्रेसहरू होइन। अनि त्यसले गर्दाखेरि पनि सबैले अब काम गर्न सहज छ है विनोद श्रेष्ठ भनेर पनि लिनुभएको होला सायद जस्तो लाग्छ।
ओके, पलहरू नि जस्तो कलाकार भइसकेपछि यस्तो ठाउँतिर पुग्नुपर्छ कि जहाँ साथ सपोर्ट अलिकति कम भएको जस्तो, कास आमै भइदिए भए अथवा आमाको अगाडि भइदिए भन्ने ठाउँमा, त्यस्तो ठाउँमा गएर आमाको ती कुराहरू गतिविधिहरू चाहिँ फिल गर्नुहुन्छ अनि कतिको जस्तो भित्र कतिको रुनुहुन्छ?
होइन, भित्र त रुवाई त मेरो अब यस्तो छ, रुवाई भनेर आँसु झारेरै रुवाउन त म सकिनँ। इभन यहाँसम्म कि म अब थाहा छैन मलाई म कति कति कठोर भएँ। आमा बित्नु हुँदाखेरि पनि मेरो आँखाबाट आँसु झरेन होइन। किन पनि नझरेको जस्तो लाग्छ अहिले मलाई आएर भनेदेखि मेरो आमा बिरामी भएर बित्नुभएको हो। मेरो आमालाई चाहिँ बोन क्यान्सर थियो। बोन क्यान्सरले जुन छटपटाहट आमामा हुन्थ्यो, शारीरिक छटपटाहट, त्यो छटपटाहट आमा छटपटिनु भएको म आफैले देख्न सक्दिनँ थिएँ कि म महसुस गर्थेँ कि आमालाई कति गाह्रो भइरह्यो होला भनेर। त्यो गाह्रो हुँदाखेरिको समयमा हुन त जन्म दिने आमा हुनुहुन्छ, तर पनि त्यति गाह्रो भएर चाहिँ के बाँच्नु जस्तो पनि मलाई लागिरहेको थियो। त्यही भएर पनि आमाको मृत्यु पश्चात मेरो आँखाबाट आँसु त्यति झरेन। मलाई झन् के फिल भयो भने आखिर एक दिन जन्मेपछि मर्नु नै छ भने खालि यति मात्रै हो कि अलि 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 चाँडो जानुभयो भन्ने कुरो हो। तर त्यति विस्मात मलाई लागेन, किनभने बरु आनन्द चाहिँ भयो जस्तो लाग्यो, किनभने शारीरिक यातनाबाट त मुक्त पाउनुभयो नि त आमाले। अनि त्यो चाहिँ मलाई फिल भयो। तर त्यो म रोइनँ भन्ने हिसाबले चाहिँ सबैको अगाडि म रुन चाहिँ मेरो आँसु झरेन। तर केही समय पश्चात चाहिँ हस्पिटलमा बित्नु भयो मेरो आमा। केही समय एउटा कुनामा गएर आँसु झऱ्यो मेरो। म त्यहाँ कसैलाई थाहा छैन कि म रोएको भन्ने कुरो। म उता गएर रोएँ एकछिन, फेरि आँसु पुछेर फेरि जे हो त्यसरी आएँ अनि बाहिर निस्किएँ। निस्किसकेपछि म नरुनु, मेरो आँखाबाट आँसु नझर्नुमा फेरि एउटा कारण प्रमुख के थियो भनेदेखि बुवालाई गाह्रो होला कि भन्ने पनि मेरो मनमा थियो। किनभनेदेखि म जेठो छोरो, मै कमजोर भइदिनु बुवालाई झन् गाह्रो हुने हो कि भन्ने हिसाबले पनि म कमजोर हुनु हुँदैन भनेर चाहिँ आफूले आफूलाई कन्ट्रोल पनि गरेको थिएँ। र अब त्यो then त्यस पश्चात जब आमा बित्नु भएपछि त एक हप्ता त लगभग लगभग म कोमामै गए जस्तो भएँ। मेरो लागि केही नै छैन, अब संसार सबै के के रहेछ त जस्तो पनि भयो। किनभने बढी एक्सपेक्टेसन मैले आमामा राखेको थिएँ नि त, किनभने सपोर्ट पनि आमाले गर्नुभयो क्षेत्रमा। अनि म अब छैन, अब मैले कसको लागि गर्ने? जसले मलाई प्रेरणा जसले दिनुभएको थियो, हौसला दिनुभएको थियो, जुन स्वयं त्यो व्यक्ति नै नरहनु भएपछि त मैले कसको लागि नाम कमाउने, कसको लागि म खट्ने, कसको लागि मैले पैसा कमाउने जस्तो फिल भएको थियो। अनि तर पछि त अब यसो आफूले आफूले सम्हाल्दै गएँ। संसार यस्तै त हो, सबैको आमा कहाँ बाँच्नु भएको छ, सबैको बुवा कहाँ बाँच्नु, भोलि हामीदै जानु छ भनेदेखि भन्ने हिसाबले चाहिँ आफूले आफूले सम्झाउँदै गएँ त्यसपछि। अनि आफूले बिस्तारै सम्हाल्दै गएर आज आमा नरहनु भए पनि आमाको आशीर्वाद मेरो शिरमा छ भन्ने हिसाबले अगाडि बढिरहेको छु। आमाको फोटो अहिले पनि छ मेरो त्यहाँ।
एकदम
मलाई केही समस्या हुन्छ भने, टेन्सन हुन्छ भने म यही चेयरमा हो, यसरी बसेर आमालाई नै हेर्ने हो मैले।
के छ सन्देश आमालाई? हेरिरहनु भएको छ आमाले।
आमालाई मैले केही भन्नै पर्दैन, किनभने आमाले सबै कुरा बुझ्नु भएको छ, सबै कुरा बुझ्नु भएको छ मलाई राम्रोसँग। किन जन्म दिने आमाले मलाई नचिन्नु हुने भने कुरै भएन। जस आमाले राम्रोसँग बुझ्नु भएको छ, यसलाई यो मेरो छोरालाई के चाहिन्छ, के गरिदिनुपर्छ भने आमालाई राम्रोसँग थाहा छ।
त्यही भएर यो स्थानमा हुनुहुन्छ, हरेक दिन व्यस्त हुनुहुन्छ, सायद आमाकै आशीर्वाद पनि हुनसक्छ यसरी पनि।
म यही स्थान। हजुर हजुर हजुर
ओके, अब अलिकति थोरै मलाई लागेको कुरा पनि सोध्न मन लाग्यो। जस्तो सिरियलतिर कलाकार क्षेत्रतिर होइन तपाईँ जोडिएकै रूपमा बढी प्रस्तुत हुनुहुन्छ, सिङ्गलभन्दा पनि अलिक बढी जोडीमै, र दर्शकहरूले रुचाउनु पनि जोडीमै रुचाउनुहुन्छ, श्रीमान श्रीमतीको भूमिकामा रुचाउनुहुन्छ।
हजुर हजुर हजुर
विनोद श्रेष्ठको श्रीमान श्रीमती अथवा पात्र अनुसारको त्यो जुन नाम छ भित्र, त्यो नाम अनुसारको पात्रमा त हिट हुनुहुन्छ नि, रियल श्रीमान श्रीमती चाहिँ हुनुहुन्छ कि श्रीमती हुनुहुन्छ कि हुनुहुन्न?
हजुर
यद्यपि हुनुहुन्छ नि, तर खासै त्यति धेरै मिडियामा आउनुहुन्न, के रहेछ भन्ने दर्शकहरू कौतूहल त छ कि आज मेटाउनुपर्छ होला सायद, नआउनुको रिजन नल्याउनु भएको हो कि?
हजुर हजुर। होइन, यस्तो छ, अब यो कतिपय कस्तो हुन्छ भनेदेखि आफ्नो आन्तरिक जीवन र बाहिरिया जीवन फरक हुन्छ भने जस्तै होइन।
हजुर,
कतिपय कुराहरू मेरो परिवारका सदस्यहरूलाई सदस्यहरूमा चाहिँ रुचि छैन भनेदेखि ती कुराहरूलाई मैले जोड गर्नु पनि राम्रो हुन्न। अनि अब यो रुचि नभएको कारणले चाहिँ हो मैले यी सबै कुराहरू चाहिँ मैले रोक्नु परेको। अब कुनै दिन त्यस्तो समय आउला, त्यो समय आएको दिन फेरि हामी आउने छँदैछौँ होइन। तर अहिलेको सन्दर्भमा चाहिँ पारिवारिक पृष्ठभूमिको हिसाबमा चाहिँ परिवारका सदस्यहरू नै मिडियामा आउन चाहिँ नरुचाइदिनु भएको कारणले गर्दाखेरि म आफू चाहिँ मैले चाहिँ ल्याउन असमर्थ भएको छु। म आफूले चाहिँ परिवारको विषयमा बोल्न पनि असमर्थ छु।
ए ओके, परिवारमा ठिकै हुनुहुन्छ सबैजना?
सबैजना राम्रो हुनुहुन्छ, कसै काहीँ केही नै भएको छैन, सबै ठिक छ।
होइन, त्यही त, यो होइन कलाकार भएपछि नि आउँछ होला क्या सर, जस्तो के रहेछ त परिवारमा राम्रो रहेछ क्या हो भन्ने चाहिँ आउँछ क्या होइन, स्वाभाविक नै हो।
हजुर अनि त्यो सोच्नु स्वाभाविक पनि हो, स्वाभाविक पनि हो,
किन तपाईँलाई माया गर्ने दर्शकहरूले त खोज्नु स्वाभाविक पनि हो क्या, को चाहिँ हुनुहुँदो रहेछ श्रीमान श्रीमती के रहेछ?
स्वाभाविक पनि हो। किनभने यस्तो हुन्छ, मान्छे खुट्टा खल्चङ खल्चङ हिँड्ने बित्तिकै एक्सिडेन्ट भयो भनेर सोच्नु त ठिकै हो नि, झमझमाएर पनि त खल्चङ खल्चङ गरिन्छ नि।
एकदम एकदम। अब अर्को पनि कुरा सोध्न मन जस्तो यो नामहरूले गर्दाखेरि को एक्टरको कुराहरू जोडिँदै गर्दाखेरि घर परिवारमा कहिलेकाहीँ त्यो कुराहरू पोजिटिभमा त कुरा प्रायः हुन्छन् होला, नेगेटिभ तरिकाले कहिलेकाहीँ आउँछ कि आउँदैन?
यो त कुरै नसोध्नुहोस्, मेरो परिवारमा त केही पनि हुँदैन त्यस्तो।
ए हो, ए
मेरो परिवारमा त केही नै हुँदैन। मेरो परिवारभित्र मैले कसैसँग मेरो नाम जोडियो, कसैसँग मैले पेयर गरेर खेलिरहेको छु, यस्तो त कुनै पनि म यति फ्रिडम छु कि सायद त्यही फ्रिडमको कारणले नै म आज यहाँ छु जस्तो लाग्छ। किनभने मेरो परिवारको धेरै सपोर्ट छ, एकदमै एकदम एकदम सपोर्ट। इभन यहाँसम्म कि मेरो परिवारमा अब म यो मेरो व्यस्तताको हिसाबले घरमा पनि म राम्रोसँग जान पाउँदिनँ होइन। घरि म अब कस्तो भने एक दिनको सेड्युल हुँदा एक दिनको कुनै प्रोजेक्टमा एक दिनको सेड्युल छ, घर नजिकै सुटिङ छ भनेदेखि फुत्त जान सक्छु, होइन भनेदेखि त एक दिनको सेड्युल पनि कहिलेकाहीँ राति 10-11 बजिदिन्छ होइन।
हो,
अब घरमा सबै सुतिरहनु भएको हुन्छ, किन डिस्टर्ब गर्ने भन्ने हुन्छ। अनि आफूलाई पाइक पनि अब अफिस पुतली सडक मेरो अफिस छ, कहिलेकाहीँ यहीँ अफिसमा आएर सुत्दिन्छु। अब कहिलेकाहीँ फेरि 2-3, 3-4 दिनको सेड्युल भइदिन्छ। अब कति ओहोरदोहोर गर्ने घरमा जहाँ अब एक निन्द्रा सुत्नको लागि होइन, बरु त्यहाँ बस्यो भने अलिक काम पनि बढी निस्किन्छ। फेरि अहिले मैले अर्को पनि कुरा, किनभने यो बढी कामहरू मैले पाउनुको पछाडि एउटा कारण यो पनि हो कि मैले उहाँहरूलाई चाहिँ बेलुका पनि समय दिन्छु नि त, त्यो उहाँले चाहिँ अलिकति स्टक बढी खिचिदिन सक्नुहुन्छ। अनि यसको अर्थ के भने अब मलाई भुन्टीबाट त अलिकति म रिलिफ छ नि त, मैले अन्त टाइम दिन पाइरहेको छु। हो यसरी थुप्रै थुप्रै प्रोजेक्टहरू छन्, मैले त्यसरी टाइम म्यानेज गर्छु होइन। र रहेको कुरा अब घरको सन्दर्भमा मलाई त्यस्तो केही पनि छैन। पहिला एकलट चाहिँ बुवाले, अब बुवा अलि बुढो पनि हुनुभयो नि त, अनि बुवाले चाहिँ अलिकति अब छोरो आइदिए हुन्थ्यो जस्तो म गर्नुहुन्थ्यो। मैले बुवालाई पनि फेरि सबै कुरा सम्झाएँ। मैले बुवा यही दिन आउनको लागि त मैले यति दुःख गरेको थिएँ होइन, यही दिन आओस् भनेर होइन। यत्रो वर्ष, आज 27 वर्षपछि यो दिन आइरहेछ मेरो, मैले काम पाइरहेको छु भने 27 वर्षको मैले गरेको जुन दुःख थियो यही दिनको प्रतीक्षालय हो नि त। आज यो दिन आउँदाखेरि चाहिँ अनि मैले काम गर्न नपाउनु भनेको त मेरो लागि त त्यो त एकदम दुःखदायी कुरो हो नि त। त्यसले गर्दाखेरि मलाई तपाईँहरूले बुझिदिनुपर्छ भनेर मैले भनेर सम्झाइसकेको छु। बुवाले राम्रोसँग बुझ्नु भएको छ। अनि अर्को कुरो मलाई दुःख चाहिँ कहाँनिर लाग्छ भने हामी अब नेपालीहरू नै भनौँ न, कहिले अब विदेशमा कोही अब छोराछोरी विदेशमा जानुहुन्छ भनेदेखि उहाँहरू चाहिँ 2-3 वर्षसम्म 4-5 वर्षसम्म घर नआउँदा चाहिँ केही फरक नपर्ने विदेशमा जाँदा चाहिँ। अनि यहीँ नेपालमै काम गर्ने क्रममा चाहिँ एक रात मात्रै कतै बिजी भएर चाहिँ काममा खट्यो भनेदेखि किन आएन छोरो घरमा भन्ने खालको जुन बन्छ नि, यी कुराहरूलाई चाहिँ म के भन्छु भनेदेखि कर्म गर्न चाहने चाहे छोरा होस् चाहे छोरी होस्, उनीहरूलाई गार्जेन प्यारेन्ट्सले बुझिदिनुपर्छ।
घरका सदस्यले बुझिदिनुपर्छ, उसका साथीभाइहरूले बुझिदिनुपर्छ। अहिले मलाई बरु एउटा मन दुखाइ चाहिँ के छ भने बरु साथीभाइहरू चाहिँ बरु मसँग अलिकति टाढिएको महसुस गरिरहेको छु, किनभनेदेखि मैले साथीभाइहरूलाई समय दिन सकिरहेको छुइनँ। अनि साथीभाइहरूको सेन्स चाहिँ के भइरहेछ भनेदेखि ऊ अब स्टार भयो, हामीलाई समय दिन समय छैन भन्ने खालको चाहिँ पन म त्यो देखिरहेको छु। बरु उहाँलाई पनि मैले सम्झाउने प्रयत्न गरिरहेको छु होइन। अब समय, यो समय घरिघरि आउँदैन। यसो जसरी मैले अहिले व्यस्तता, मेरो व्यस्तता छ, यो व्यस्तता कालान्तरसम्म रहिरहन्छ भन्ने नै छैन नि। अब कति नै होला र यो पनि होइन। अब अनि डर चाहिँ के लाग्छ भनेदेखि यो व्यस्तता रहन्जेलसम्म चाहिँ साथीभाइहरू टाढिएर पछि व्यस्तता नहुँदाखेरि चाहिँ साथीभाइ नहुने हो कि जस्तो पनि भइसक्यो। अनि त्यसले गर्दाखेरि त्यो चाहिँ अलिकति डर फिल भइरहेको छ। परिवारबाट चाहिँ अब्जेक्सन छैन।
ओके, यसरी मिलाउनु भएको छ सबैतिर, आफू व्यस्त भएर पनि परिवारतिर मिलाउनु भएको छ, सबैतिर मिलाउनु भएको छ, सिरियलदेखि सबै। एउटा पनि सोध्न मन लाग्यो र शालीन पनि हुनुहुन्छ क्या होइन, तपाईँहरूकै समकालीन साथीहरूसँग कुरा गर्दाखेरि पनि तपाईँको कुराहरू धेरै आउँछन्, एकदम मिलनसार शालीन हुन्छ।
हजुर,
सर अब यो प्रसङ्गहरू अन्तर्वार्ता गर्दै के के आउँछ, बच्चा बेलामा चाहिँ स्वभाव कस्तो थियो, कतिको अलिकति घुलमिल हुन्थ्यो, माया प्रेममा कतिको पर्नु भएको थियो, यो सोध्न मन लाग्यो, के थियो सर?
म सानैदेखि यस्तै यस्तै नै हुँ, धेरै चकचके प्रवृत्तिको पनि होइन। र रहेको कुरो चाहिँ म अब घरको जेठो छोरो भएको कारणले गर्दाखेरि पनि बुवाको दुःख मैले देखेको थिएँ, त्यो दुःखलाई महसुस गर्न सक्थेँ। त्यसले गर्दाखेरि पनि म त्यति साह्रो उच्छृङ्खल थिइनँ सानैदेखि पनि। अनि मैले चाहिँ मेरो कारणले कसैलाई दुःख नहोस् भन्ने चाहिँ सोच मेरो पहिलेदेखि नै थियो। त्यसले गर्दाखेरि चाहिँ म यस्तै हुँ। कलाकारिताप्रति चाहिँ पहिलेदेखिको झुकावै थियो मेरो। मेरो बुवा व्यापारी भएको कारणले गर्दाखेरि अब मलाई व्यापारी बनाउन खोज्नु भएको थियो, त्यो चाहिँ हुन सकिनँ। अनि त्यसले गर्दाखेरि चाहिँ अब अरू त त्यस्तो केही छैन, म यस्तै नै हो। पहिला अलि बढी फ्री टाइपको क्यारेक्टर चाहिँ अलिकति बढी चाहिँ थिएँ कि आमा हुन्जेलसम्म चाहिँ। आमा हुन्जेल त्यति टेन्सन हुँदैन थियो नि त, आमा हुनुहुन्छ भन्ने हुन्थ्यो, अनि त्यो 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 खालको पन थियो। अहिले आमा बित्नु भइसकेपछि अलिकति डाउन चाहिँ भएको, अलि झन् रिजर्भ भएँ कि म, यस्तै जस्तो लाग्न थाल्यो।
यो समय परिस्थिति नै हुन्छ। ओके, धेरै समय लिन व्यस्तै हुनुहुन्छ, तपाईँ धेरै समय भइ पनि सकेको छ।
हजुर
अन्तिममा छौँ, निरन्तर चलिरहेको दर्शकहरूले मन पराइरहनु भएको मिरा सिरियल रोकिएको छ, आज तपाईँ अगाडि हुनुहुन्छ, सोध्नै पर्छ किन रोकियो, अब आउँछ कि आउँदैन?
हजुर हजुर। यस्तो छ, आउँछ मिरा आउँछ, किनभने मिरा मेरो च्यानलमा धेरै साथीभाइले कमेन्ट गर्नुपर्छ। इभन मेरो च्यानलमा नभइकन मैले गरेका अरू सिरियलहरूको उसमा पनि कमेन्ट आएर चाहिँ मिरा आएन भन्ने कुरा चाहिँ आइरहेको छ।
हो मिरा।
मिरा ल्याउँछु म अहिले चाहिँ। अब यसको मैले आन्तरिक कुरो मैले आज यहाँ तपाईँहरू माझ खोलेँ। आन्तरिक कुरो चाहिँ के हो भनेदेखि एक पहिलो कारण भनेको मेरो आफ्नो व्यस्तता एक, दोस्रो भनेको मैले जुन बेला मेकिङ गर्दै कन्टिन्यू गइरहेको थिएँ त्यही बेलामा जुन जेनजीको आन्दोलनहरू भयो, त्यो आन्दोलनले गर्दाखेरि चाहिँ अलिकति मेरो कामलाई असर गर्यो। त्यो आन्दोलनको जुन पिरियड थियो, त्यो जुन टाइमिङ थियो, त्यो बिचको आन्दोलनको पिरियडमा पनि मेरो सेड्युल थियो। त्यो सेड्युलमा मैले जसलाई मैले टाइम दिएको थिएँ त्यो टाइम सर्लक्क त्यो जस्तै आन्दोलनपछि सर्यो थियो, त्यो सर्ने बित्तिकै म यतापट्टि प्याक हुन गइदिएँ। यतापट्टि प्याक हुन साथ अनि मैले आफ्नोलाई टाइम दिनै सकिनँ। आफूलाई टाइम दिन साथ त्यो ठ्याक्कै रोकियो त्यसपछि। अनि अब मैले के सोच बनाएँ भनेदेखि मेरो आफ्नो त भनेको त पछि पनि म बनाउँला, तर मैले जसकोमा हात हालेको छु, मैले सहकार्य गरेको छु, उहाँहरूलाई चाहिँ मैले धोका दिनु हुँदैन भन्ने मेरो मनमा लागेर मैले चाहिँ उहाँहरूलाई समय दिनपट्टि चाहिँ बढी जोड गरेँ। मैले भने नि दसैँको ताका त म अष्टमीको दिनसम्म पनि व्यस्त थिएँ, हेर्नु है, अष्टमीको दिनसम्म व्यस्त भएर पनि टिकाको भोलिपल्टदेखि नै म बिजी भएको थिएँ फेरि, किनभने त्यति सबैलाई फुटेज मैले दिनुपर्ने थियो। फेरि सिरियल भनेको यस्तो रहेछ कि जस्तै म्युजिक भिडियो भनेको एक दिनमा सुटिङ हुन्छ सकियो, मुभी भनेको पनि एउटा मापदण्ड हुन्छ, 30, 35, 40 दिन दिएपछि सकियो। तर यो त सकिँदै नसकिने रहेछ, गरेको छ गरेको छ, सुटिङ गरेको छ गरेको छ, हप्ता हप्तामा आइरहन्छ, कन्टेन्ट सबैलाई चाहिरहेको छ, म सबैलाई त स्टक चाहिरहेकै छ। अनि त्यो सबैलाई स्टक चाहिँदाखेरि त यति अस्तव्यस्त बनाइदिँदो रहेछ कि त्यो कुरै नगरौँ भने। अनि आफ्नोलाई समय दिन पाइरहेको छुइनँ। तर म दर्शक महानुभावमा धेरै क्षमा चाहन्छु। मैले अहिलेसम्म बोलेको थिएँ कुराहरू आज मिडियामा बोल्दैछु। मिरा फेरि ल्याउँछु म, मेरो आफ्नो समयलाई म म्यानेज गर्दैछु। तपाईँहरूसँग फेरि नयाँ ढङ्गबाट नयाँ कथामा सिजन 2 गरेर मिरा फेरि म फेरि लिएर आउँछु।
जसरी माया गरिदिनु भएको थियो पहिलो सिजनलाई, त्यसै गरी माया गरिदिनुहुन्छ भन्ने पनि अपेक्षा राख्दछु।
पक्कै पनि यो सफलता अनि यो व्यस्तता सधैँभरि कायम रहिरहोस्, दर्शकहरू मानस पटलमा बसिरहन सफल रहनुहोस्। आज यो अमूल्य समय दिनुभयो हामी सबैजनालाई धेरै धेरै धन्यवाद। समय दिनुभयो, धेरै धन्यवाद, शुभकामना छ।
हजुर, thank you so much. तपाईँलाई पनि धेरै धन्यवाद छ। सम्पूर्ण दर्शकहरूलाई फेरि पनि पुनः नमस्कार गर्न चाहन्छु। तपाईँहरूको माया र साथ सपोर्टले यहाँसम्म आएको छु। अझै पनि माया गरिदिनु होला, साथ दिनुहोला, सपोर्ट गर्नुहोला र मैले गरेका कामहरूमा केही त्यो त्रुटिहरू त्यस्ता भएछ भने मलाई सल्लाह सुझाव पनि दिनुहोला। तपाईँहरू सम्पूर्ण मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरा यी शब्दहरू राख्ने मौका दिनुभएकोमा। Thank you so much.
हस्, thank you so much.